साथीहरू, आज चाहिँ मैले म मेरो भोजन सुरु गर्न लागेँ। सुरु चाहिँ कहाँबाट गर्नु भन्दा अन्डाबाट गर्छु। हो, खाना। यो चाहिँ धेरै सानो रहेछ। ड्रागन फ्रुट व्हाइटमा। मोटा बबाल मिठो। फ्रेन्च बिन।
पिरो भइसक्यो। पसिना आइसक्यो, पसिना खल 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 तातो। खाना सक्यो। अब यो नुडल अलिकति सकेन, अलिकति नुडल सकेन, एकदम पिरो पनि भयो। अब फलफुल खान्छ त अलिकति यो ड्राई राख्नु पऱ्यो पेटमा। हाम्रो धमाल टेस्टी छ। यो चाहिँ मेरो ल्यापटप। केरो पनि टन्नै छ चाहिँ। ल टन्न भयो, नभए मैले नसक्ने अवस्था भयो। मेरो सबै धेरै हुन्छ होइन। फल होइन सकिने भयो।
यस्तै हो साथीहरू, परदेशी जीवन। कहिलेकाहीँ छुट्टी पाएको बेलामा यसो मनोरञ्जन पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, खानु पनि पर्छ होइन। यतिकै एउटै रुममा गुम्सिएर सधैँ बस्नु हुँदैन। कहिलेकाहीँ मनोरञ्जनात्मक कामहरू पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, कहिलेकाहीँ यसरी खानु पनि पर्छ साथीहरू। परदेशमा त्यत्तिकै कमाएर मात्र हुँदैन, जमाएर मात्र हुँदैन, कमाएको खानु पनि पर्छ। कमाएको के भन्दा खानु हो। त्यही भएर खानु चाहिँ पछि हट्नु हुँदैन साथीहरू। ल है त साथीहरू, आज चाहिँ मैले देखिहाल्नुभयो कति खाँदो रहेछ होइन, तर ज्यान भने यस्तै हो, 50-52 केजीभन्दा छैन, त्यही पनि खुवाइ चाहिँ छ है टन्नै। अझै सुप मेरो बाँकी नै छ, यो पनि नसकिने अवस्था भयो साथीहरू। ल है त, ल ल, big salute, bye bye.